आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। शर्मालाई पनि अदालतमा उपस्थित गराउन निर्देशन। भूकम्पपछिको पुनर्निर्माण कार्य प्रभावकारी बनाउन पुनर्निर्माण प्राधिकरणलाई प्रधानमन्त्री देउबाको निर्देशन। निर्देशक समितिद्वारा सहकार्य सम्बन्धी कार्यविधि पारित। चुनावी अभियानका क्रममा रुसी वकिलसँग भएको भेटबारे राष्ट्रपति ट्रम्पलाई थाहा नभएको ट्रम्प जुनियरको स्पष्टोक्ति। र बेलायती जोहना कोन्टा र अमेरिकी भेनस विलियम्स विम्बल्डन टेनिसको सेमिफाइनलमा, सर्बियन जोकोभिच अन्तिम आठमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म तारा। समाचार अब विस्तारमा।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मालाई थुनामुक्त गर्न आदेशको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले शर्मालाई थुनामा राख्नुको कारण आगामी शुक्रबार पेश गर्न विपक्षीका नाममा आदेश जारी गरेको हो। सर्वोच्चले शर्मालाई समेत अदालतमा उपस्थित गराउन आदेश दिएको छ। गैर कानूनी रूपमा थुनामा राखेको भन्दै शर्माकी श्रीमती कल्पना उप्रेतीले थुनामुक्त गर्न माग गर्दै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत र अनुसन्धान अधिकृत राजन अधिकारीलाई विपक्षी बनाइएको छ। शर्मासँग अमानवीय ढंगबाट धरौती रकम मागिएको भन्दै रिटमा अख्तियारलाई कर फर्स्यौट आयोगले गरेका काम कारवाहीप्रति अनुसन्धान गर्ने अधिकार नभएको उल्लेख छ। यसअघि अख्तियारले अनाधिकृत रूपमा कर छुट दिएको आरोपमा शर्मासँग 3 अर्ब 2 करोड रुपियाँ धरौटी मागेको थियो। विशेष अदालतले शर्मामाथिको धरौटी माग सदर गरी त्यो नबुझाउन्जेल थुनामा राख्न अख्तियारलाई अनुमति दिएको थियो। 9 अर्बौं रकम करछली गरेको आरोपमा शर्मालाई अख्तियारले गत जेठ 19 गते नियन्त्रणमा लिई थुनामा राख्न विशेष अदालतमा पेश गरेको थियो। विशेषले पूर्वपक्षका लागि शर्मालाई थुनामा राख्न भन्दै 3 पटक म्याद थप गरिसकेको छ। कर फर्स्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल भने फरार रहेका छन्। उनीहरू विरुद्ध अनुसन्धान जारी रहेको अख्तियारको भनाइ छ।
प्रधानमन्त्री शेरबहादुर देउबाले भूकम्पपछिको पुनर्निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा बिहान बसेको निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउबाले कार्यकारी प्रमुख सीईओ गोविन्द राज पोखरेल र मातहतका निकायलाई पुनर्निर्माणको काम प्रभावकारी रूपले अघि बढाउन निर्देशन दिनुभएको हो। भूकम्प पीडितलाई आवास निर्माणका लागि कतिपय स्थानमा पहिलो किस्ताको रकम समेत उपलब्ध हुन नसकिरहेका बेला प्रधानमन्त्रीको यस्तो निर्देशन आएको हो। बैठकले प्राधिकरणको आगामी कार्ययोजना तथा स्थानीय तहका अधिकारीसँग भूकम्पपछिको पुनर्निर्माणमा गरिने सहकार्य सम्बन्धी कार्यविधिलाई समेत पारित गरेको छ। आजको बैठकमा प्रधानमन्त्रीका साथै प्राधिकरणका कार्यकारी प्रमुख सीईओ गोविन्द राज पोखरेल, विपक्षी दलका नेता तथा सरोकारवाला मन्त्रालयका मन्त्री र सचिवको सहभागिता थियो। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पीडितलाई अनुदान किस्ता वितरण र पुनर्निर्माण कार्यले गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्राधिकरणले आगामी आर्थिक वर्षको कार्ययोजना बनाएको हो। धरहरा लगायत ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण समेत हुन सकेको छैन। पहिचान भएका 7,24,995 भूकम्प पीडित मध्ये अहिलेसम्म 2,234 जनाले मात्रै अनुदानको 3 किस्ता पाएका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा आफूले खर्च गरेको विवरण बुझाउन राजनैतिक दल र तिनका उम्मेद्वारलाई सूचना जारी गरेको छ। सार्वजनिक सूचना जारी गरी आयोगले परिणाम सार्वजनिक भएको 30 दिनभित्र निर्वाचन अवधिमा भएको खर्च विवरण उपलब्ध गराउन भनेको हो। यस्तो विवरण जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउन सकिने आयोगले जनाएको छ। निर्वाचनमा गाउँसभा र नगरसभामा निर्वाचित सदस्यले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्य पदका उम्मेद्वार हुनुभन्दा अगावै खर्च विवरण बुझाउन आयोगले सूचित गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 को 4 को उपदफा 2 मा निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था रहेको छ।
दाङको तुलसीपुरका व्यापारी राजकुमार श्रेष्ठसँगै अपहरणमा परेका रणबहादुर घरतीको शव भेटिएको छ। गत जेठ 28 गते तुलसीपुरबाट अपहरणमा परेका घरतीको शव छत्रेश्वरी गाउँपालिका स्थित कोरबाङ झिम्पेको साउने पानी जंगल नजिकै सडक सडेको अवस्थामा भेटिएको हो। श्रेष्ठको शव असार 16 गते सोही जंगलमा भेटिएको थियो। प्रहरीले अपहरणमा संलग्न 8 जनालाई पक्राउ गरेपछि उनीहरूकै बयानका आधारमा घरतीको शव आज भेटिएको हो। पक्राउ परेका 8 मध्ये एकजनाले स्थानको पहिचान गराएपछि शव फेला परेको सल्यानका प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले बताउनुभयो। श्रेष्ठको भन्दा 100 मिटरको फरकमा घरतीको शव फेला परेको हो। व्यापारी श्रेष्ठलाई भन्दा पहिले घरतीको हत्या गरेको बयान अपहरणकारीले दिएको प्रहरी नायब उपरीक्षक खत्रीले जानकारी दिनुभयो।
ठेकेदारले ज्यान मार्ने धम्की दिएपछि म्याग्दीका स्थानीय विकास अधिकारी प्रेम गिरी र इन्जिनियर रविन महर्जनले जिल्ला छाडेका छन्। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सञ्चालित विकेन्द्रीकृत ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम DRLP का बेनी अर्थुङ्गे पाखापानी सडक निर्माणमा संलग्न हिमदुङ्ग एन्ड ठोकर नाना जेवी कम्पनीका काठमाडौँका ठेकेदार प्रतिनिधि रवि कार्कीले ज्यान मार्ने धम्की दिएको भन्दै एलडिओ गिरी र इन्जिनियर महर्जनले जिल्ला छाडेका हुन्। एलडिओ गिरी र इन्जिनियर महर्जनको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाइएको भए पनि आर्थिक वर्षको अन्त्यतिर जिल्ला छाड्नु राम्रो सन्देश नभएको प्रमुख जिल्ला अधिकारी राजु पौडेलले बताउनुभयो। एलडिओलाई फर्कन आफूले निर्देशन दिइसकेको भन्दै प्रमुख जिल्ला अधिकारी पौडेलले धम्की दिएको उजुरी दिए ठेकेदारलाई कारवाही गरिने बताउनुभयो। ठेक्का सम्झौता अनुसार समयमा काम नगरेको र गुणस्तरीय नभएको भन्दै ठेकदारलाई 48,93,000 जरिवाना लगाई ठेक्का टर्मिनल गर्ने प्रयास गरेपछि ठेकदार कम्पनीका प्रतिनिधिले इन्जिनियर र एलडिओलाई धम्काएको बताइएको छ। एलडिओ र इन्जिनियरले जिल्ला छाडेपछि विभिन्न योजनाको अन्तिम बिल भरपाई फर्स्यौट गर्न र रकम निकासा गर्न समस्या भएको छ।
पर्साको वीरगञ्ज स्थित भवानी अस्पतालमा डेंगूका 2 जना बिरामी भेटिएका छन्। डेंगू संक्रमित वीरगञ्ज नगवाका 60 वर्षीय एक पुरुष र 15 वर्षीय एक किशोरको उपचार भइरहेको अस्पतालका सञ्चालक राम श्रेष्ठले जानकारी दिनुभयो। अघिल्ला वर्षहरूमा भदौ मसान्त र असोजको पहिलो साता मात्र देखिने डेंगू संक्रमण यस वर्ष 2 महिना अगाडि नै देखा परेको हो। वीरगञ्जको नगवा, भिस्वा, इनरवा, पोखरिया र श्रीपुर क्षेत्रका बासिन्दामा डेंगूको संक्रमण बढी देखिने गरेको पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले भने जिल्लामा डेंगू देखिएको आधिकारिक जानकारी नभएको बताएको छ।
भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले भारतसँगको व्यापार घाटा नेपालको मुख्य सरोकारको विषय भएको बताउनु भएको छ। नेपाली दूतावास र भारतको थिङ्क ट्याङ्क आइडिएले भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनममा संयुक्त रूपमा गरेको नेपाल भारत व्यापार पारवाहन र कनेक्टिभिटी विषय विज्ञको कार्यशालामा उपाध्यायले यस्तो बताउनु भएको हो। भारतीय उत्पादनले नेपालमा सहज रूपमा प्रवेश पाउने गरेको भन्दै उहाँले नेपाली उत्पादनले भारतमा पनि सहज प्रवेश पाउनुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल र भारतका विज्ञले दुई देशको व्यापार, पारवाहन, कनेक्टिभिटी लगायत विषयमा कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय सच्याउन माग गर्दै नयाँ शक्ति नेपालले सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय गौरवको आयोजनालाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिनै चीनको गेजुवा ग्रुप कम्पनीसँग सम्झौता गरेको भन्दै नयाँ शक्ति नेपालले सच्याउन माग गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई आज 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट कम्पनी छनौट गरेर नेपाली लगानीमै आयोजना निर्माणको कार्य अघि बढाउन आग्रह गर्नुभएको छ। मुलुकलाई दीर्घकालीन असर पार्ने गरी ऊर्जा मन्त्रालयले चिनिया कम्पनीसँग गरेको समझदारी तुरुन्त खारेज गर्न नयाँ शक्तिले सरकारसँग माग समेत गरेको छ। करिब 1200 मेगावाट क्षमताको बुढीगण्डकी आयोजनामा 2 खर्ब 60 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान छ। आयोजनालाई बहुउद्देश्य जलस्रोत विकास आयोजनाको रूपमा रूपान्तरण गरेर पहिलो चरणमा विकास समिति र दोस्रो चरणमा बुढीगण्डकी करिडोर विकास प्राधिकरण बनाउने व्यवस्था गर्न ज्ञापन पत्रमा आग्रह गरिएको छ। पूर्ववर्ती पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो।
काठमाडौँको सीतापाइलाबाट बरामद सुन नक्कली भएको पुष्टि भएको छ। महानगरीय प्रहरी परिसरको टोलीले काभ्रेका साइमान सुनामलाई 9 किलो सुनसहित समातेको थियो। सुनचाँदी व्यवसायी महासंघले नक्कली भएको पुष्टि गरेको प्रहरीले जनाएको छ। सुनामको साथबाट बरामद भएको 9 किलो सुन सुनचाँदी व्यवसायी महासंघले नक्कली भएको पुष्टि गरेको प्रहरीले जनाएको छ। प्रहरीले सुन परीक्षणका लागि महासंघमा पठाएपछि महासंघले नक्कली भएको पुष्टि गरेको थियो। पक्राउ परेका सुनामलाई अनुसन्धानका लागि प्रहरी वृत्त स्वयम्भूमा राखिएको छ।
सम्झौता भएको एक वर्ष बितिसक्दा पनि काम अघि नबढाएको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनीसँगको बोलपत्र रद्द गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनी जलेश्वर बिकोई स्वच्छन्दले सम्झौता भएको एक वर्ष पूरा भइसक्दा पनि लक्ष्य अनुसारको प्रगति नगरेको र विवरण समेत नदेखाएपछि ठेक्का रद्द गर्न लागि महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा भएको राष्ट्रपतीय चुनावी अभियानका क्रममा रुसी वकिलसँग भएको भेटबारे आफ्ना बुवा डोनाल्ड ट्रम्पलाई कुनै जानकारी नभएको डोनाल्ड ट्रम्प जुनियरले दावी गरेका छन्। रुसी वकिलले ट्रम्पको चुनावी अभियानलाई सहयोग गर्ने बताएपछि आफूले उनलाई भेटेको भन्दै जुनियर ट्रम्पले यसबारे आफ्ना बुवालाई जानकारी नगराएको बताएका हुन्। करिब 20 मिनट भएको भेटले आफ्नो समय बर्बाद मात्रै पारेको ट्रम्प जुनियरको दावी छ। उनले इमेल सार्वजनिक गर्दै रुसी वकिलले भेटका लागि गरेको प्रस्ताव स्वीकार गरेको खुलासा गरेका थिए। ती वकिलले ट्रम्पको चुनावी अभियानलाई डेमोक्रेटिक हिलरी क्लिन्टन विरुद्ध संवेदनशील सामग्री उपलब्ध गराएको आरोप छ। राष्ट्रपतीय चुनावलाई रुसले प्रभावित पारेको भन्ने आरोपका सम्बन्धमा अमेरिकी अधिकारीले छानबिन जारी राखेका छन्। राष्ट्रपति ट्रम्पले सो आरोपबारे आफू जानकार नरहेको बताउँदै आउनु भएको छ भने रुसले पनि अमेरिकी राष्ट्रपतीय चुनावमा आफ्नो कुनै किसिमको संलग्नता नभएको दावी गर्दै आएको छ।
चीनले मुलुक बाहिर पहिलो पटक सैन्य आधार शिविर खडा गर्ने भएको छ। अफ्रिकी मुलुक जिबुटीमा सैन्य आधार शिविर स्थापनाका लागि सैनिक सवार जहाज त्यसतर्फ गएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। झिन्जियाङ सहरस्थित बन्दरगाहबाट जहाज जिबुटीतर्फ गएको बताइए पनि सैनिकको संख्या भने खुलाइएको छैन। सो आधार शिविर स्थापनापछि अफ्रिका तथा पश्चिम एसियामा शान्ति स्थापना तथा मानवीय सहायताका लागि सहयोग पुग्ने चीनको दावी छ। चीनले पछिल्लो समय अफ्रिकामा लगानी बढाएको छ भने सैन्य क्षेत्रलाई समेत तीव्र गतिमा आधुनिकीकरण गरिरहेको छ।
अब खेल प्रसंग। सातौं वरीयताकी बेलायती जोहाना कोन्टा र दशौं वरीयताकी अमेरिकी भेनस विलियम्स विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनल भिडन्तमा कोन्टाले दोस्रो वरीयताकी रोमानियन सिमोना हेलेपलाई 2-1 को सेटमा पाखा लगाइन्। कोन्टा सन् 1978 पछि विम्बल्डन टेनिसको सेमी फाइनलमा पुग्ने पहिलो बेलायती महिला बनेकी छिन्। उनले सेमी फाइनलमा भेनस विलियम्सलाई प्रतिद्वन्दी पाएकी छन्। भेनसले 13औं वरीयताकी लातभियन जेलेना ओन्टा पेन्कोलाई 2-0 को सोझो सेटले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेकी छिन्। अर्को खेलमा 14औं वरीयताकी स्पेनी गार्बिन मुगुरुजाले 7औं वरीयताकी रसियन स्वेतलेना कुत्सेसोभालाई 2-0कै सेटले हराउँदै सेमी फाइनलमा स्थान बनाइन्। गैराती नै भएको पुरुष एकलतर्फको प्रतिस्पर्धामा जित निकाल्दै दोस्रो वरीयताका सर्बियन नोभाक जोकोभिच प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उनले बिना वरीयताका फ्रान्सेली एन्ड्रियन मान्नारिनोलाई 3-0को सेटले हराउँदै प्रतियोगिताको अन्तिम आठमा स्थान बनाएका हुन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। शर्मालाई पनि अदालत उपस्थित गराउन निर्देशन। भूकम्पपछिको पुनर्निर्माण कार्य प्रभावकारी बनाउन पुनर्निर्माण प्राधिकरणलाई प्रधानमन्त्री देउवाको निर्देशन। निर्देशक समितिद्वारा सहकार्य सम्बन्धी कार्यविधि पारित। चुनावी अभियानका क्रममा रुसी वकिलसँग भएको भेटबारे राष्ट्रपति ट्रम्पलाई थाहा नभएको ट्रम्प जुनियरको स्पष्टोक्ति। र बेलायती जोहाना कोन्टा र अमेरिकी भेनस विलियम्स विम्बल्डन टेनिसको सेमी फाइनलमा सर्बियन जोकोभिच अन्तिम आठमा प्रवेश। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई।